ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। आजको वचन पहिलो थेसलोनी 5 अध्यायको 16, 17 अनि 18 पद। यो पदमा के भनिएको छ भन्दाखेरि चाहिँ नि, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। प्रियहरू, यो वचनले के भन्नु खोजेको अथवा यो वचनबाट हामीले कस्तो ज्ञान पाउँछौँ, कस्तो आशिष पाउँछौँ भन्दा, जीवनको हरेक मोडहरूमा तपाईँ र म चाहिँ सधैँभरि खुसी रहनुपर्छ भन्ने कुरा बाइबलले बताएको छ। अनि त्यति मात्र होइन, निरन्तर प्रार्थना पनि गरिरहनुपर्छ। अनि त्यति मात्र होइन, सबै परिस्थितिमा चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद भएको होस्, धन्यवाद दिएको होस्। हाम्रो हृदयको कुना कुनाबाट परमेश्वरलाई चाहिँ नि हामीले पाएको कुराहरूमा धन्यवाद टक्राएको होस् भनिकन आजको वचनले तपाईँ र मलाई भन्छ। यसर्थ प्रियहरू, यो जीवन एउटा बहुमूल्य जीवन हो प्रियहरू, हामीलाई परमेश्वरले दिनुभएको छ सित्तैमा। यसकारण यो जीवनको मूल्य हामीले बुझ्नुपर्छ अनि यो जीवनको अर्थ पनि हामीले बुझ्नुपर्छ। अनि किन परमेश्वरले हामीलाई सृजना गर्नुभयो आफ्नै स्वरूपमा भन्ने कुरालाई पनि हामीले केलाउनुपर्छ है। अनि यो सबै कुराहरू जब हामी बुझ्छौँ, जान्दछौँ, तब हामी खुसी रहन्छौँ, प्रभुलाई धन्यवाद भन्दै गरेको हुन्छौँ। किनकि हामी त्यो काबिलको थिएनौँ, त्यो योग्यको थिएनौँ, तर परमेश्वरले हामीलाई योग्यको ठान्नुभयो अनि हामीलाई आज यो काबिलको बनाउनु भएको छ। यसै कारण हामी सधैँभरि खुसी रहनुपर्छ अनि परमेश्वरलाई धन्यवाद भन्नुपर्छ अनि निरन्तर प्रार्थनामा लागि पर्नुपर्छ। प्रार्थनामा ठुलो शक्ति छ। धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। प्रार्थना बिना तपाईँ र मेरो जीवन चाहिँ नि अधुरो छ प्रियहरू। यसकारण आउनुहोस् प्रियहरू, हामीहरू सधैँभरि परमेश्वरमा जोडिरहौँ अनि सधैँभरि प्रार्थना गरिरहौँ। Praise the Lord.